नमस्कार दर्शकबिन, अहिले बिहानको यो दृश्य तपाईहरुमाझ जोड्ने कोसिस गरिरहेको छु। यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था यस्तो छ र हिजो ढलान भएको स्थानमा त्रिपालले छोपिएको दृश्य देख्न सक्नुहुन्छ र पानी परेको कारणले गर्दाखेरि सी ब्लकमा काम हुँदा हुँदै बन्द भयो र यतापट्टि यो एफ ब्लकको ताजा दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। एफ ब्लकमा रेलिङ हाल्ने कार्य तीव्र भइसकेको छ भने तलपट्टिको भागमा कुर्सीले राखेर चिटिक्क पारिँदैछ दर्शकबिन। यो ताजा दृश्य एफ ब्लकको हो र क्रमशः म अगाडि बढ्ने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अवश्य नबिर्सिनुहोला। हामी 11,000 सब्सक्राइबको नजिकै छौँ दर्शकबिन। यो ताजा दृश्य एफ ब्लकको हो। म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई एफ ब्लकको दृश्य देखाउने नै छु। अब म लागेँ एफ ब्लकको अर्को एङ्गलबाट भिडियो लिनलाई। र दर्शकबिन, अर्को एङ्गल चेन्ज गरेर हेर्दाखेरि हामी एफ ब्लकमा यस्तो देख्न सक्छौँ। एफ ब्लकमा रेलिङ हालिरहेको दृश्य छ र तलपट्टि भागमा कुर्सी राखिएको छ। सम्पूर्ण जानकारी दिने नै छु मैले। एबिसिडी इएफ ब्लक र भिआइपी प्याराफिटको दृश्य पनि तपाईँहरूलाई देखाउने नै छु। त्यति बेलासम्म भिडियो हेरेर साथ दिनुहोला। यो ताजा दृश्य एफ ब्लक हो र कुर्सी हाल्ने भनेर कुरो चाहिँ अस्तिदेखिबाट चलेको छ र अहिलेसम्म कुर्सी हालिएको छैन दर्शकबिन। अब म तपाईँहरूलाई ई ब्लकको दृश्य जोड्न चाहेँ दर्शकबिन। ई ब्लकमा यस्तो देखिँदैछ दर्शकबिन। ई ब्लकको माथिल्लोपट्टिको भागमा रेलिङ हाल्ने कार्य तीव्र भइसकेको छ र तलपट्टि कुर्सी हालेर चिटिक्क भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यो ताजा दृश्य ई ब्लकको हो भने यसरी माथिल्लोपट्टिको भागमा रेलिङ हालेसँगै तलपट्टिको भागमा कुर्सी हालेर चिटिक्क पारिएको छ। यो ताजा दृश्य ई ब्लक हो। र दर्शकबिन, अब म तपाईहरूलाई सी ब्लकतिर, डी ब्लकतिर जाने नै छु। यो ताजा दृश्य ई ब्लकको हो। दर्शकबिन, मैले ई ब्लकको हल्का एङ्गल चेन्ज गरेर यहाँको भिडियो लिने कोसिस गरिरहेको छु। यस्तो देखिँदैछ दर्शकबिन। ई ब्लक र टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण भ्यू मैले क्याप्चर गरिरहेको छु। ई ब्लकको तलपट्टि कुर्सी राखेर चिटिक्क बनाइएको छ। र दर्शकबिन, म डी ब्लकतिर जानेछु। डी ब्लकमा भने यहाँ फर्मा उक्कने काम भइरहेको छ र सफा गर्ने कार्य भइरहेको छ। यो छेउपट्टिको भागमा रेलिङको डन्डी आदिमा मात्रै हालेर राखिएको छ। यो ताजा दृश्य डी ब्लक हो दर्शकबिन। यस्तो देखिँदैछ डी ब्लक र तलपट्टि कुर्सीले एकदमै चिटिक्क देखिएको छ डी ब्लक। र काम गर्ने दाजुभाइहरू बिहान भएसँगै धमाधम काम गर्नलाई आइरहनु भएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। र म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई यो डी ब्लकको दृश्य जोड्न चाहेँ दर्शकबिन। र दर्शकबिन, म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँनिर रेलिङ हाल्नको लागि यसरी पाइप ल्याएर राखिएको छ र डी ब्लकमा यसरी रेलिङ हालिँदैछ।
र अब म दर्शकबिन क्रमशः अगाडि बढ्नेछु र सी ब्लकतिर जानेछु। सी ब्लकमा के कस्ता काम भएका छन् तपाईहरुले हेर्न सक्नुहुन्छ। दर्शकबिन, हिजो बेलुकाखेरि यहाँ सी ब्लकमा ढलान हुँदाहुँदै पानी परेर काम रोकिएको छ र यो तिरपाल र उता अगाडिपट्टि प्लास्टिकले छोपिएको भागमा ढलान कम्प्लिट भइसकेको छ। यो ताजा दृश्य सी ब्लक हो र बाँकी बसेको ढलान हुन बाँकी बसेको भनेको यो तपाईले देख्न सक्नुहुन्छ। यहाँ फर्मा यस्तो अवस्थामा राखिएको छ। यो बाँकी बसेको भागको ढलान हुनलाई बाँकी बसेको भागको भनेको यति भागमा चाहिँ सी ब्लकमा ढलान हुन बाँकी छ। यो सी ब्लकमा हिजो ढलान हुँदा हुँदै पानी परेर रोकिएको ठाउँको दृश्य हो। र हल्का एङ्गल चेन्ज गरेर मैले सी ब्लकको दृश्य देखाउन चाहेँ दर्शकबिन। यस्तो देखिँदैछ सी ब्लक। तलपट्टि भने कुर्सीले निकै नै चिटिक्क हुँदैछ दर्शकबिन। र दर्शकबिन, तपाईहरुलाई मैले अब बी ब्लकको दृश्य जोड्न चाहेँ दर्शकबिन। बी ब्लकमा यसरी राइजर बुन्ने कार्य भइरहेको छ, अर्थात् रड बुन्ने कार्य तीव्र भइरहेको छ। र यहाँनिर अब रड बुनेर कुर्सीको सेप निकालेर अर्थात् प्याराफिटको आकार निकालेर यहाँनिर फर्मा ठोकिनेछ। फर्मा पनि ल्याएर राखिएको छ दर्शकबिन। यो ताजा दृश्य बी ब्लकको हो। 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको बी ब्लकको हो भने तलपट्टि चाहिँ कुर्सीले भरिभराउ र झकिझकाउ देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था दर्शकबिन। यहाँ देखिरहेको निकै नै ठुलो मात्रामा कामदार दाजुभाइहरू काम गर्न आउनुभएको छ। र धमाधम रड बुन्ने कार्य तीव्र भएको देख्न सक्नुहुन्छ यहाँ। र दर्शकबिन, अब म तपाईहरूलाई हल्का एङ्गल चेन्ज गरेर यो बी ब्लकको 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको दृश्य देखाउन चाहेँ दर्शकबिन। र अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा बोकेको छु। र यो बी ब्लकको एङ्गल चेन्ज गरेर मैले तपाईहरूलाई देखाउने जमर्को गरेँ दर्शकबिन। यसरी ठुलो मात्रामा काम गर्ने दाजुभाइहरू काम गरिरहनु भएको छ।
र दर्शकबिन, अब म तपाईहरुलाई ए ब्लकको दृश्य जोड्न चाहे। ए ब्लकमा के कस्ता काम भएका छन् र के कस्ता काम हुन बाँकी छन् सम्पूर्ण जानकारी दिने नै छु। र दर्शकबिन, यो ए ब्लकको 60,000 स्क्वायर फिटको ए ब्लकको माथिल्लोपट्टिको भाग हो, जहाँ बिमको रड बुन्ने कार्य कम्प्लिट भइसकेको छ। अब यहाँ फर्मा ठोकिनेछ भने फर्मा ठोकिए लगतै यहाँनिर बिमको ढलान हुनेछ र तलपट्टिको भागमा पनि प्यासेजमा पनि रड बुन्ने कार्य तीव्र भइरहेको छ। र अब यहाँ बिमको ढलान भएसँगै यहाँनिर बिचको भागमा जुन यो बिचको भाग छ त्यो बिचको भागमा माटो फिलिङ गरेर कम्प्रेसर मेसिनले माटोलाई थिचेर त्यहाँ इँटाको सोलिङ हुनेछ र त्यसपछि त्यहाँ माथि ढलान हुनेछ, पिसिसी हुनेछ। र पिसिसी कम्प्लिट भएसँगै दर्शकबिन, यसै गरी बी ब्लकमा जसरी रड बुनिएको छ, यो बी ब्लकमा जसरी राइजरको काम भइरहेको छ प्याराफिटको आकार निकालेर त्यो त्यसै गरी यहाँनिर काम प्रारम्भ हुनेछ ए ब्लकमा। अब बाँकी बसेको ढलान हुन बाँकी बसेको भनेको स्थान भनेको एबिसी ब्लक हो। सी ब्लकमा पनि आधी ढलान भएको छ। हिजो नै ढलान कम्प्लिट हुनु थियो, तर आज हिजो बेलुका पानी परेको हुनाले ढलान कम्प्लिट हुन सकेन दर्शकबिन। अब सम्भवतः आज त्यहाँ ढलान हुनेछ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ 60,000 स्क्वायर फिटको माथिल्लोपट्टिको भागको ए ब्लकको दृश्य हो दर्शकबिन। र म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई ए ब्लकको दृश्य देखाउनेछु। र दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो ए ब्लकको अर्को एङ्गलबाट तपाईँहरूलाई मैले यो 60,000 स्क्वायर फिटको ए ब्लकको दृश्य देखाउन चाहेँ। तलपट्टिको भागमा पाइलिङको भागमा यहाँ माटो हटाउने कार्य हिजो भइरहेको थियो भने आज त्यो कार्य बन्द भएको छ। सम्भवतः यहाँनिर रड बुनेर यो पाइलिङको बिम ढलान पनि हुनेछ सम्भवतः दर्शकबिन। र यता तलपट्टिको भागमा यहाँ धमाधम रड बुन्ने कार्य देख्न सक्नुहुन्छ। सम्भवतः अब यो ए ब्लकमा बिमको ढलान हुनेछ छिट्टै नै र यहाँ फर्मा राखेर बिमको ढलान गरिनेछ दर्शकबिन। र तलपट्टिको भागमा देख्न सक्नुहुन्छ कुर्सीले चिटिक्क पारिएको छ दर्शकबिन। यो ताजा दृश्य 60,000 स्क्वायर फिटको दर्शकबिन। अब यो सम्पूर्ण ब्लकको 60,000 स्क्वायर फिटको तलपट्टिको भागको सम्पूर्ण ब्लकको कुर्सीको जडान अन्तिम चरणमा पुगिसकेको छ दर्शकबिन। र दर्शकबिन, अब म भिआइपी प्याराफिटतर्फ जानेछु। र दर्शकबिन, अहिले हामी 23,000 स्क्वायर फिटको यो भिआइपी ब्लकतर्फ तपाईँहरूलाई जोड्न चाहँदैछौँ। र यहाँ यस्तो देखिँदैछ भिआइपी प्याराफिट, कुर्सीले चिटिक्क हुँदैछ भिआइपी प्याराफिट र काम धमाधम भइरहेको छ। सम्भवतः अर्को एउटा कलरको कुर्सी पनि आउन बाँकी छ। त्यो कुर्सी आएसँगै यहाँ कुर्सी अर्को कलरको पनि कुर्सी जडान हुनेछ दर्शकबिन। र रेलिङको काम भनेको लगभग लगभग कम्प्लिट भइसकेको छ र यसरी काम हुँदैछ टियु क्रिकेट ग्राउन्डको यो 60,000 स्क्वायर फिटको दीर्घामा, जहाँ हामी यहाँ बसेर नेपालका गेमहरू हेर्नेछौँ। रात्रिकालीन गेम पनि यहाँ हुने नै छ दर्शकबिन, फ्लड लाइट हालेसँगै। अबको एनपिएलको गेममा हामी यहाँ रातिको भिडियो मजाले, रातिको गेम मजाले हेर्न सक्छौँ दर्शकबिन। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ भिआइपी प्याराफिट अर्थात् 23,000 स्क्वायर फिटको दृश्य दर्शकबिन।
हिजो बेलुका त ठुलो आयो, छैन रातिदेखि त।
यसरी यहाँ रड काट्ने कार्य भइरहेको छ र रडलाई मोडिने कार्य पनि यहीँबाट तीव्र भइरहेको छ दर्शकबिन। र दर्शकबिन, प्याराफिट बाहिरपट्टिको भागको अवस्था यस्तो छ दर्शकबिन। हिजो पानी परेको हुनाले अलि हिँड्नलाई अप्ठ्यारो भइरहेको छ र यो फ्लड लाइटको बिम हेर्न सक्नुहुन्छ र यहाँ फ्लड लाइटको तार र उता हाइटेसन पोल राखिएको छ।